यही च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई टिकटकमाथि रहेको प्रतिबन्ध अब हट्ने र डिटेलमा जानकारी गराउनेछु र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल होला लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र टिकटक प्रेमीहरू अथवा टिकटकले हामीलाई अथवा हाम्रो समाजमा राम्रा कामहरू गरेको पनि थियो र कतिपय मान्छेहरूले टिकटकलाई दुरुपयोग गरेका थिए भने आगामी दिनमा अब टिकटकलाई हामीले सही सदुपयोग गरेर राम्रो खालको प्लेटफर्म बनाउनुपर्छ। मेरो आफ्नो व्यक्तिगत धारणा ले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। त्यतिबेला टिकटकले सामाजिक सञ्जालको सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनको लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने, सूचीकृत भएको सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्याक्ट टिप्नुपर्ने शर्त अघि सारेको छ। साथै सरकारले पर्यटन प्रवर्धनमा सहयोग गर्ने, डिजिटल सुरक्षा र साक्षरताको लागि काम गर्नुपर्ने, सार्वजनिक शिक्षामा IT base बनाउन सहयोग गर्नुपर्ने, कन्टेन्ट बनाउँदा भाषाको फिल्टरिङ गर्नुपर्ने शर्त राखेको छ। सरकारले राखेका शर्तहरू पुरा गरी दर्ता गरेर आएको दिनदेखि प्रतिबन्ध हटाउने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँले सामाजिक गालीगलौज गर्ने, भाषा प्रयोग गर्ने नदिने र त्यसमा नियन्त्रण गर्ने गरी समतारी प्रतिबन्ध हटाउने बताउनुभयो। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2080 साल असोज 27 गते टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। मन्त्री गुरुङले टिकटक जस्तै अरू सामाजिक सञ्जालले पनि अब उपरान्त पोइन्ट अफ कन्ट्याक्ट दिनुपर्ने र सरकारले राखेका पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा र साक्षरता लगायतका विषयमा प्रवर्धन गर्ने गरी सूचीकृत भएपछि मात्रै सञ्चालन गर्न पाउने बताउनुभयो। एकदमै गुड न्युज आएको छ। यो एउटा नियम एकदमै बलियो बनाउनुपर्छ जसले सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्ने र कसैलाई गालीगलौज गर्ने, विभिन्न कमेन्ट गर्ने यो रोकिनुपर्छ, रोक्नुपर्छ र सही व्यक्तिहरूको लागि अथवा समाजमा राम्रो खालको सम्प्रेषण गर्ने प्रयोगकर्ताहरूको लागि एकदमै राम्रो छ र यो एकदमै छिटो टिकटकले नेपालमा यो काम सुरु गरोस्। हस् त, thank you for watching video. Bye.